किनकि प्लेन टेक अफ गर्दा धेरै तातिएको हुन्छ। तर यस प्लेनको पाइलटले टेक अफ पछाडि पनि किन ल्यान्डिङ गियरलाई बाहिर नै राखिरह्यो, तर यो कुरा अहिलेसम्म कसैलाई थाहा छैन। हुन सक्दछ त्यसलाई चिस्याउनको लागि, या यो पनि हुन सक्दछ टेक अफ पछाडि तुरुन्तै कुनै समस्या आएर वा पाइलटले कतै ल्यान्डिङ गर्न सकियोस् भनेर हुन सक्दछ। यहाँ हामीले एक कुरालाई ध्यानमा राखेर चल्नु पर्दछ, जब प्लेन क्र्यास हुँदछ त्यसको पछाडि मल्टिपल रिजनहरू हुँदछ, मतलब मल्टिपल फेलियरको कारणले प्लेन क्र्यास हुँदछ। यस प्लेनमा एक्ज्याक्टली के भएको थियो पत्ता लाग्न त यसमा प्रपर इन्भेस्टिगेसन हुनुपर्दछ। यो प्लेनमा दुईवटा ब्ल्याक बक्स थियो, एउटा रिकभरी गरिसकिएको छ। यसले इन्भेस्टिगेसनहरूलाई धेरै हेल्पफुल रहँदछ। यो पुरै इन्सिडेन्ट आश्चर्यजनक रहेको छ, किनकि यस टाइपको प्लेनको लागि पहिलो क्र्यास रहेको छ। यो बोइङ 787 ड्रिम लाइनरको प्लेन थियो जसको एक्सिलेन्ट सेफ्टी रेकर्ड रहेको छ। आजसम्मको इतिहासमा कहिले पनि क्र्यास भएको छैन। ड्रिम लाइनरको पहिलो फ्लाइट भएको थियो सन् 2009मा, आजभन्दा 16 वर्ष अगाडि। त्यतिखेरदेखि लिएर आजसम्म यस लेभलको घटना यस प्लेनमा भएको थिएन। हामीलाई थाहा छ कि बोइङ यस कम्पनीको यस्तो खराब ट्र्याक रेकर्ड आएको छ कि केही वर्ष अगाडि जस्तै कि जहाज टाइप बोइङ 737 म्याक्स, यसमा।